हुँदै गएको छ र यो साधारण सभाका सभाध्यक्ष एवं नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू र यो आजको साधारण सभामा उपस्थित हुनुभएका पत्रकार महासङ्घमा जिम्मेवार पदमा रहनुभएका पत्रकार साथीहरू र अन्य साधारण पत्रकार बन्धुहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनभने यहाँहरूले जुन एउटा तपाईँहरूको यो कार्यक्रममा एउटा स्थानीय तहको जनप्रतिनिधिलाई एउटा प्रमुख अतिथिको रूपमा यहाँले निमन्त्रण गर्नुभएर जुन हामीले यहाँ उपस्थित भएर तपाईँहरूको माझ बसेर र एउटा आफ्नो भनाइहरू राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, सर्वप्रथम यहाँ सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अघि नै यो पत्र महासङ्घ मुस्ताङका अध्यक्ष सुन्दर थकालीजीले आफ्नो प्रतिवेदनमा पनि उल्लेख गर्नुभएको छ। त्यसै गरेर आर्थिक प्रतिवेदनमा उपाध्यक्षजीले पनि धेरै कुराहरू यहाँ आफ्नो प्रतिवेदनमा यहाँ प्रश्न पारेको हुनुहुन्छ पनि यहाँहरूले यो पत्रकार महासङ्घले आफ्नो यो काम गर्ने दौरानमा यहाँले जो जस्तो चुनौतीहरू सामना गर्नुपर्दा पनि जो जस्तो कठिनाइहरूको बावजुद यहाँले अक्षरलाई प्रभावित गर्न अथवा प्रवाह गर्नलाई यहाँले जुन एउटा एकदमै एउटा ठुलो भूमिका निर्वाह गर्नुभएको छ, यहाँले ठुलो एउटा योगदान पुर्याउनु भएको छ, यसको लागि पनि यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। म एउटा कुरा के गर्न चाहन्छु भन्दा अब हामी पत्रकार महासङ्घको एउटा अध्यक्ष मात्र नभइकन, उपाध्यक्ष नभइकन र कोषाध्यक्ष अथवा जिम्मेवारी व्यक्ति नभइकन साधारण सभाका सदस्यज्यूहरूले पनि आफ्नो गाउँ टोल, आफ्नो छिमेकी, आफ्नो बस्तीहरूमा भएका अन्याय अत्याचारहरू र शोषण सामन्तका कुराहरू, विकास निर्माणका कुराहरूलाई पनि यहाँले सूचना दिएर पत्रकार महासङ्घका जिम्मेवार व्यक्तिहरूलाई एउटा जानकारी दियो भने अझै यो हाम्रो जिल्लाको हरेक पक्षहरू एउटा जिल्लाभन्दा बाहिर अथवा हाम्रो के अरे अधिराजभरि एउटा मुस्ताङ जिल्लामा यस्तो भइरहेछ, मुस्ताङ जिल्लाको अवस्था यस्तो रहेछ भन्ने कुरा जान्ने बुझ्ने मौका एउटा अवसर पाउँछ भन्ने मैले आशा लिएको छु। यसतर्फ आगामी दिनहरूमा यहाँले पक्कै पनि त्यसतर्फ एउटा दिलैदेखि मन के अरे भन्ने कुरा मैले आशा लिएको छु। र अघि सुशील बाबुले पनि त्यही कुरा राख्नुभएको छ, गाह्रो छ तपाईँहरूलाई। र हामी एउटा स्थानीय तहको एउटा जनप्रतिनिधिको हैसियतले तपाईँहरूको क्रियाकलापहरू, तपाईँहरूको जुन यो पत्रकार महासङ्घमा रहेका व्यक्तिहरूको गतिविधिहरूलाई हामीले अझै केही हदसम्म निहालेका छौँ। यद्यपि हामीले पनि एकदमै गहिरिएर निहाल्न पनि हामीले भ्याएका छैनौँ, त्यो यथार्थ हो। अब हामी भोलिका दिनहरूमा यो तपाईँहरूको साथ, तपाईँहरूलाई हामी साथ सहयोग दिन हामी तत्पर छौँ। हामी होइन जनप्रतिनिधि हैसियतले यहाँलाई आइपरेको अप्ठ्याराहरू, विभिन्न किसिमका अप्ठ्याराहरूमा हामी हातेमालो गर्न हामी प्रतिबद्धता छौँ भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। र अब यो भयो, अब अघि नै भन्यो यो पत्रकारहरूको सङ्ख्यामा अलिकति वृद्धि गर्नुपर्ने आवश्यक देखेको छु। यसमा पनि यहाँहरूले अलिकति खटेर हुन्छ कि अथवा अलिकति आफ्नो भूमिकालाई अलिकति ठुलो बनाएर हुन्छ, धेरै टाढा नसकेर यो वरिपरिका गाउँहरूमा भएका अलिकति यो पत्रकार सम्बन्धी ज्ञान भएका व्यक्ति अथवा भाइ बहिनीहरूलाई तपाईँहरूले अब समेटेर अगाडि बढाउनुपर्छ, उहाँलाई नेतृत्व तहमा ल्याउने जुन प्रयास गर्नुपर्ने देखेको छु। यसको लागि पनि यहाँहरूले पक्कै पनि भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा लिएको छु। र अनि यो आर्थिक प्रतिवेदनमा तपाईँहरूको एउटा जुन एकदमै एउटा काम, अब जुनसुकै काम गर्दाखेरि पनि जुनसुकै कामलाई सफल पार्नुपर्ने, जुनसुकै कामलाई अगाडि बढाउनु पर्ने आर्थिक एउटा पाटो एकदमै जटिल कुरा हो, आवश्यक कुरा हो। यसतर्फ आगामी अब यो अब आज तपाईँहरूको यो बन्द सेसनमा यो चयन हुने यो जुन एउटा पत्रकार महासङ्घको एउटा जिम्मेवार पदाधिकारी हुनुहुन्छ, र यहाँहरूले अब तपाईँहरूले आफ्नो सीमित ठाउँमा आफ्नो ठाउँमा सीमित नरहिकन यहाँले स्थानीय तहहरूसँग पनि बेला बेलामा सल्लाह सुझाव दिनु, सल्लाह सुझावको लागि आउनु, हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी त्यसको लागि तपाईँलाई आइपर्ने एउटा आर्थिक कुराहरू र विभिन्न अन्य कुराहरूको सहयोगको लागि पनि हामी तपाईँहरूको साथमा रहनेछौँ भन्ने कुरा पनि म यहाँ आफ्नो हृदयदेखि नै तपाईँहरूसँग एउटा बाचा गर्न चाहन्छु। र यति भन्दै अब हुन त धेरै धेरै कुरा मात्रै गरेर भन्दा पनि अब हामीले थोरै बोलेर धेरै कामहरू गरेर देखाउनु छ। किनभने यो अहिलेको परिस्थिति भनेको अब हामीले जिल्लाको महार फेर्नलाई यो जिल्लाको र यो राष्ट्रको नभइकन हामीले एउटा जिल्लाको पनि जिल्लाको महार फेर्नलाई र जिल्लाको शान्ति सुरक्षा, जिल्लाको अमन चयनलाई कायम राख्नलाई हामी जनप्रतिनिधि, हामी स्थानीय तह र तपाईँ पत्रकारहरू र पत्रकार महासङ्घहरू अब सँगसँगै भएर अगाडि बढ्नुपर्ने हुने आवश्यक देख्छु। यसको लागि पनि अब हामी अब बिस्तारै यो यसतिर पनि हामी हाम्रो खुइकिलोहरू अगाडि बढाउनु पर्ने आवश्यकता मैले महसुस गर्छु। यसको लागि अब चयन हुने यो जुन पदाधिकारी हुनुहुन्छ यसहरूलाई उहाँहरूबाट यसतर्फ पनि एउटा खुल्ला हृदयबाट यहाँले हामीसँग भागीदारी गर्नलाई आह्वान गर्न चाहन्छु। र यति भन्दै अब अहिलेसम्म जुन एउटा पत्रकार महासङ्घको जो जुन अध्यक्ष नभइकन सबैजनाले यो अहिलेसम्मको यो मुस्ताङ जिल्लाको जुन एउटा यहाँ भएका घटना परिघटनाहरू, यहाँ भएका अन्याय अत्याचारहरू, यहाँ भएका राम्रा नराम्रा सबै कुराको टिका टिप्पणीहरूलाई यहाँहरूले पत्र पत्रिका मार्फत जुन एउटा सार्वजनिक गर्ने जुन एउटा अठोट गर्नुभएको छ। कतिपय ठाउँमा सफल भयो होला, कतिपय ठाउँमा असफल भयो होला, यो आफ्नो ठाउँमा छ। जे जसो भए तपाईँले गर्नुभएको यो प्रयास एकदम सराहनीय छ। तपाईँले चाल्नुभएको कदम एकदमै हाम्रो लागि एकदम स्वागतयोग्य छ। अब भोलिको दिनमा पनि अझै तपाईँहरूको कार्यक्रम एकदम सफल ढङ्गबाट अगाडि बढ्नेछ भन्ने कुरो मैले आशा लिएको छु। र सर्वप्रथम त पत्रकार महासङ्घ अध्यक्ष लगायत सम्पूर्णलाई अहिले भएको पत्रकार महासङ्घ अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब आज यो अबको यो पछि हुने बन्द सेसनबाट चयन हुने एउटा जिम्मेवार व्यक्तिहरू यहाँहरूको सरसल्लाहबाट, यहाँहरूको छलफलबाट एउटा सबल सक्षम नेतृत्वको लागि यहाँले पक्कै पनि यहाँहरूको एउटा साझा एउटा दायित्व र साझा एउटा निर्णय हुनेछ भन्ने कुरा मैले अपेक्षा राखेको छु। यति भन्दै पुनः एकपल्ट पत्रकार महासङ्घको भविष्य उज्जवल होस् र आगामी आउने कार्य समितिको एउटा के अरे कार्यसमितिमा आउने सम्पूर्ण पदाधिकारीलाई पनि हार्दिक बधाई तथा सफल कार्यकालको म शुभकामना व्यक्त गर्दै अलिकति म छिनीमा जानु भने काम तपाईँले अलिकति हतारिनु भयो। मेरो आफ्नो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।